आज हामी नेपाल लुब ओइलको एउटा एकदमै रोचक केस हेर्दैछौँ। कम्पनीको सम्पत्ति हेर्ने हो भने एकदमै बलियो छ, तर सेयरको मूल्य भने वर्षौंदेखि एकै ठाउँमा जमेर बसेको छ। यस्तो किन भइरहेको छ त? आउनुहोस्, यही मूल्याङ्कनको विरोधाभासलाई आज हामी केलाएर हेरौँ। यो चार्ट हेर्नुहोस् त, नेपाल ल्युब ओइलको सेयर बजारमा गतिविधि लगभग शून्य जस्तै छ। मूल्य महिनौंदेखि टसको मस भएको छैन। अनि कारोबार सोच्नुहोस् त, दिनभरिमा औसतमा जम्मा 18 किता सेयर किनबेच हुन्छ। यो संख्याले नै बताउँछ कि बजारमा यो स्टकप्रति लगानीकर्ताको चासो कति कम रहेछ।
र यहाँनिर आउँछ सबैभन्दा ठूलो र अचम्मको कुरा। कम्पनीको किताबमा हेर्ने हो भने हरेक सेयरको वास्तविक मूल्य, मतलब किताबी मूल्य 507 रुपियाँभन्दा बढी छ। तर बजारले कतिमा किनबेच गरिरहेको छ? जम्मा 259 रुपियाँमा। सोझो हिसाबमा भन्दा बजारले कम्पनीलाई यसको वास्तविक मूल्यको लगभग आधामा मात्रै मूल्याङ्कन गरिरहेको छ। यो त अचम्मकै कुरा हो, होइन र?
त्यसो भए प्रश्न उठ्छ, आखिर यस्तो मूल्याङ्कनको खाडल किन त? यसको जवाफ खोज्नको लागि अब हामी कम्पनीको वित्तीय अवस्थालाई अलिक गहिरिएर हेरौँ। यहाँ केही राम्रा खबरहरू पनि छन्, तर केही चिन्ताजनक सङ्केतहरू पनि देखिन्छन्।
ल, पहिले राम्रो खबरबाटै सुरु गरौँ। कम्पनीको जग एकदमै बलियो छ। गत आर्थिक वर्षमा कम्पनीले आफ्नो इतिहासकै सबैभन्दा धेरै, मतलब कीर्तिमानी बिक्री गरेको थियो। यसले के देखाउँछ भने कम्पनीको व्यापार गर्ने क्षमतामा कुनै कमी छैन।
अनि कम्पनीले आफ्ना सेयरधनीहरूलाई पनि बिर्सेको छैन। हालै मात्र सञ्चालक समितिले 20% बोनस सेयर दिने प्रस्ताव गरेको छ। यो एउटा राम्रो कुरा हो, किनभने यसले कम्पनीले कमाएको नाफा लगानीकर्तासँग बाँड्न चाहन्छ भन्ने देखाउँछ।
र यो कुनै एकपटकको कुरा मात्रै होइन है। एनएलओको इतिहास हेर्ने हो भने यसले लगातार लाभांश दिँदै आएको छ। विगतमा त 35% सम्म लाभांश दिएको रेकर्ड छ। यसको मतलब लगानीकर्तालाई नियमित प्रतिफल दिने मामिलामा कम्पनी पछाडि हटेको छैन।
तर अब अलिकति चिन्ताको कुरा पनि हेरौँ। गत वर्षको प्रदर्शनसँग दाज्ने हो भने यो वर्षको पहिलो त्रैमासिकको आम्दानीमा राम्रै गिरावट आएको देखिन्छ। गत वर्ष वार्षिक प्रति सेयर आम्दानी लगभग 63 रुपियाँ थियो भने अहिले पहिलो त्रैमासिकमा यो घटेर 27 रुपियाँभन्दा पनि कममा झरेको छ। यसले कम्पनीको नाफामा केही दबाव परेको स्पष्ट सङ्केत गर्छ।
ल, कम्पनीको आधार त बलियो देखियो, तर नाफा भने घटिरहेको छ। त्यसो भए अब ती कारणहरूको विश्लेषण गरौँ, ती चुनौती र जोखिमहरूको बारेमा कुरा गरौँ जसले गर्दा यसको सेयर मूल्यमा यस्तो दबाव परेको छ।
अहिलेको अवस्था हेर्दा कम्पनीले एकैपटक धेरै मोर्चामा लड्नु परेको जस्तो देखिन्छ। पहिलो चुनौती हो अस्वस्थ प्रतिस्पर्धा। बजारमा 800 भन्दा बढी अनियन्त्रित आयातकर्ताहरू छन्, जसले गर्दा मूल्यमा ठूलो दबाव छ। दोस्रो, कच्चा पदार्थ मतलब बेस ओइलको मूल्य अन्तर्राष्ट्रिय बजारमा तलमाथि भइरहन्छ, जसको सिधा असर नाफामा पर्छ। अनि तेस्रो कुरा, कम्पनीको केही रकम मुद्दा मामिलामा पनि फसेको छ, जसले गर्दा एउटा अनिश्चितता थपिएको छ।
यी सबै चुनौतीहरू त छँदैछन्, तर यी सबैभन्दा पनि ठूलो एउटा प्रश्न के हो भने त्यो मुख्य कारण के हो जसले कम्पनीको वास्तविक मूल्य र बजारको भाउलाई यति धेरै फरक पारेको छ?
यसको सबैभन्दा ठूलो र सिधा जवाफ हो स्टकको तरलतामा चरम अभाव अथवा इलिक्विडिटी। अब यो भनेको के हो त? सरल भाषामा भन्दा बजारमा यो सेयर किन्न र बेच्न चाहने मानिसहरू एकदमै कम छन्। यो लगभग जमेको पोखरी जस्तै हो, जहाँ पानी बग्दैन। त्यसैले सानोतिनो कारोबारले पनि मूल्यमा ठूलो उथलपुथल ल्याउन सक्छ।
यो अवस्था कति गम्भीर छ, यो तथ्याङ्कले छर्लङ्ग पार्छ। हेर्नुहोस् त, बजारमा कुल सेयर संख्या 8,74,000भन्दा बढी छ। तर दिनभरिमा कारोबार कति हुन्छ? जम्मा जम्मी 10देखि 18 कित्ता। यो खाडलले नै तरलताको अभाव कति डरलाग्दो रहेछ भन्ने देखाउँछ।
अब यस्तो तरलताको अभाव किन भयो त? यसको कारण हो कम्पनीको स्वामित्वको संरचना। एबिबी इन्भेस्टमेन्ट र नेपाल आयल निगम जस्ता ठूला संस्थाहरूले कम्पनीको अधिकांश सेयर आफ्नो हातमा लिएर बसेका छन्। यसको मतलब के हो भने हामी जस्ता सर्वसाधारणले किनबेच गर्नका लागि बजारमा एकदमै थोरै सेयर मात्रै बाँकी छ। यसैलाई फ्री फ्लोट भनिन्छ र एनएचएलओको केसमा यही फ्री फ्लोटको एकदमै कमी देखिन्छ।
तर के कम्पनीले यी सबै समस्या देखेर हात बाँधेर बसेको छ त? अह, बसेको छैन। अब आउनुहोस्, कम्पनीले आफ्नो भविष्य बदल्न र नयाँ भ्याल्यु सृजना गर्न के कस्ता रणनीतिक कदमहरू चालिरहेको छ, त्यसबारे कुरा गरौँ।
कम्पनीको व्यवस्थापनले एउटै व्यवसायमा मात्रै भर पर्नु हुँदैन भन्ने बुझेको छ। त्यसैले कम्पनीले आफ्नो व्यवसायलाई विविधीकरण गर्ने, मतलब नयाँ क्षेत्रहरूमा फैलाउने योजना बनाएको छ, जस्तै कि नयाँ ट्रान्सफर्मर ओइल प्लान्ट, इभी इकोसिस्टममा प्रवेश र नयाँ ग्रिस तथा सिन्थेटिक प्लान्टहरूको निर्माण।
अनि यी योजनाहरू केवल गफमा मात्रै सीमित छैनन् है, काम सुरु भइसकेको छ र परिणाम पनि देखिन थालेको छ। जस्तै नयाँ ट्रान्सफर्मर तेलको व्यवसायले त सुरुवाती 4 महिनामै 200 किलोलिटर तेल बेचिसकेको छ। यो एउटा निकै राम्रो सुरुवात हो।
त्यस्तै इभी चार्जरको व्यवसायमा पनि कम्पनीको रणनीति एकदमै स्पष्ट र चलाख देखिन्छ। त्यो हो स्थानीयकरण। नेपाली भाषामै चलाउन मिल्ने चार्जरहरू ल्याएर कम्पनीले स्थानीय बजारलाई सिधै लक्षित गरिरहेको छ। यो एकदमै स्मार्ट कदम हो। र यो इभी चार्जरको व्यवसायमा कम्पनीको एउटा ठोस कार्ययोजना पनि छ। यही आर्थिक वर्षभित्र 100वटा चार्जर आयात गर्ने लक्ष्य राखेको छ। यसले के देखाउँछ भने कम्पनी यो नयाँ क्षेत्रमा गम्भीर भएरै लागेको छ।
ल, हामीले कम्पनीको राम्रो, नराम्रो र भविष्यको योजना सबै पक्ष हेर्यौं। अब यी सबै विश्लेषणपछि एक लगानीकर्ताको नजरबाट हेर्दा मुख्य कुरा के हो त? आउनुहोस्, अब निष्कर्षतिर लागौं।
यसलाई दुई पाटोबाट हेर्नुपर्ने हुन्छ। सकारात्मक पक्ष वा बुल केस के हो भने सेयर यसको वास्तविक मूल्यभन्दा निकै सस्तोमा पाइरहेको छ। कम्पनी लगातार लाभांश दिइरहेको छ र भविष्यको लागि नयाँ वृद्धि योजनाहरू पनि छन्। तर अर्को पाटो बेयर केस पनि छ। बजारमा सेयर पाउनै मुस्किल छ, मतलब तरलताको चरम अभाव छ। पहिलो त्रैमासिकको नाफा घटेको छ र बजारमा प्रतिस्पर्धा पनि एकदमै कडा छ।
त्यसो भए अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर कुरा टुङ्गिन्छ कि एनएलओको यो नयाँ भविष्यको कथाले, यो इभी र ट्रान्सफर्मर तेलको योजनाले बजारको सोच बदल्न र यसको लुकेको मूल्यलाई बाहिर ल्याउन सक्ला त? हो, यही प्रश्नमा नै यसको भविष्यको लगानी निर्भर गर्छ। नेपाल ल्युब ओइलको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू कम्पनीहरूको गहिरो विश्लेषण र बजारका अवसरहरूबारे जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला। फेरि भेटौँला।